नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीति नियम, कार्यान्वयनको अवस्था र गर्नुपर्ने पहलको सन्दर्भमा छलफल गर्दछौँ। आज यसै क्रममा हामीले अनलाइन हुने यौनजन्य दुर्व्यवहारको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता सन्तोष महर्जनज्यूलाई। अधिवक्ता सन्तोष महर्जन एक अधिवक्ता हुनुको साथसाथै उहाँ एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ र उहाँ एक सामाजिक संस्था सलड भन्ने संस्थासँग आबद्ध हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते सन्तोषजी।
नमस्ते।
कस्तो हुनुहुन्छ?
एकदम आराम छु।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यहाँले चाहिँ होइन अनलाइन हुने विभिन्न किसिमका यौनजन्य दुर्व्यवहारको सम्बन्धमा विगत दशौँ वर्षदेखि आवाज उठाउँदै आइराख्नु भएको छ, विभिन्न कामहरू गर्दै आइराख्नु भएको छ। समग्रमा भन्नुपर्दा यो अनलाइन होइन, अब अहिले त एकदमै म्याक्सिमम् अनलाइनको व्यवस्था गरिएको छ, अनलाइनबाट काम हुन्छ, तर त्यसका साथसाथै यसले एकदम जीवनलाई सरल बनाउनुको साथसाथै, सहज बनाउनुको साथसाथै यसले विभिन्न कम्प्लिकेसनहरू पनि लिएर आइरहेको छ होइन।
एकदम एकदम।
हेर्दाखेरि यहाँले ओभरअलमा यहाँले काम गरेको आधारमा यहाँले देख्नुभएको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, कन्टेक्स्ट चाहिँ कस्तो पाउनुहुन्छ त?
अब अनलाइनमा हुने यौन दुर्व्यवहारको कुरा गर्ने हो भने एकै लाइनमा भन्ने हो भने या एकै वाक्यमा भन्ने, हामी कोही पनि सुरक्षित छैनौँ अनलाइनमा। जो कोही पनि अनलाइनबाट यौन दुर्व्यवहारमा पर्न सक्नुहुन्छ, महिला, पुरुष या लैङ्गिक अल्पसङ्ख्यक, जो कोही पनि अनलाइन माध्यमबाट यौन दुर्व्यवहारमा पर्ने अवस्था छ नेपालमा अहिले।
हजुर।
नेपालमा मात्रै होइन, संसारभरि नै यस्तै छ। अब अनलाइनमा कसरी यौन दुर्व्यवहारमा पर्न सकिन्छ भन्ने हो भने चाहिँ अनलाइनको प्रयोग कसरी भइरहेछ त यौन दुर्व्यवहार गर्नलाई भन्दा चार तरिकाबाट भइरहेको छ।
हजुर।
एउटा अनलाइनमा साथी बन्ने, फकाउने, अन्त उसलाई तयार बनाउने, सबै उसलाई चाहिँ के हो भने बालबालिका होइन जो होस् उसलाई चाहिँ उसको विश्वासमा लिने, अनि उसको प्राइभेट पिक्चर्सहरू लिने, अनि त्यसपछि त्यो पिक्चर्सबाट ब्ल्याकमेल गर्ने, अनि सेक्सुअल एब्युज गर्नको लागि बोलाउने या पैसा माग्ने, यस्तो भइरहेछ।
हजुर।
एउटा ग्रुमिङ भन्छौँ त्यसलाई हामी, अनलाइन ग्रुमिङ भन्छौँ। दोस्रो, अनलाइन प्लेटफर्ममा पनि यौन दुर्व्यवहार भइरहेछ, जस्तो कि फोटो लाइभ स्ट्रिममा बस्न लाउने, सेक्सुअल एक्टिभिटिजहरू गर्न लगाउने, न्युड पिक्चर्सहरू माग्ने या न्युड पिक्चर्सहरू रेकर्ड गरेर अनलाइनमा सोसियल प्लेटफर्ममा हालिदिने, यो अवस्था पनि छ। र अहिले त हाम्रो हेर्नु गौशाला 26कै कुरा गर्ने हो भने पनि उहाँको गोपनीयताको कुराहरू सब अनलाइनमा तितरबितरै आइरहेछ र त्यसलाई हामीले रोक्न सकिरहेको छैनौँ।
हजुर।
दोस्रो भने तेस्रो भनेको चाहिँ अनलाइनको माध्यमबाट अन्य क्राइमहरू गर्ने, अपराधहरू गर्ने, मानिसलाई फकाउने। पहिला भने अब ह्युमन ट्राफिकिङकै कुरा गर्ने हो या मानव बेचबिखनकै कुरा गर्ने हो भने पहिला हाम्रा दिदीबहिनी दाजुभाइलाई फकाउनलाई गाउँ गाउँमा एजेन्टहरू पठाउनु पर्ने हुन्थ्यो।
हजुर।
अहिले अनलाइनबाटै सबै कुरा भइरहेछ। हाम्रा एजेन्टहरूसम्म हाम्रा दिदीबहिनी दाजुभाइहरू सबैजना पुगिरहनु भएको छ। एउटा एडभर्टाइजमेन्टको भरमा या सोसियल मिडियामा मेसेन्जरमा कुरा गरेको साथी भएको भरमा उहाँहरू पुगिरहनु भएको छ। अनि यो चाहिँ अनलाइन थ्रु हुने क्राइम, रेप होस् या ट्राफिकिङ होस् या अन्य किसिमको क्राइमहरू भइरहेछन्। चौथो कुरा चाहिँ अनलाइनको माध्यमबाट अहिले के भइरहेछ भने क्राइम गर्ने व्यक्तिहरूले पैसाको ट्रान्जेक्सन पनि अहिले चाहिँ अनलाइन थ्रु गर्न थालेको छ।
हजुर।
ह्युमन ट्राफिकिङको एजेन्ट छ, एजेन्टले मान्छे पुऱ्याइदियो, उसलाई हामीले अनलाइनबाटै पैसा हालिदिइरहेछौँ। र अनलाइनको क्राइम, अनलाइनलाई हामीले चार तरिकाबाट चाहिँ युज भइरहेको छ अनलाइनको क्राइम भन्ने कुरा चाहिँ हाम्रो अहिलेको कन्टेक्समा हाम्रो देशमा देखिन्छ।
हजुर। अब यसरी विभिन्न प्रकारले होइन यसलाई चाहिँ एउटा फाइदाको निमित्त, व्यक्तिगत फाइदाको निमित्त अथवा एउटा पेसागत फाइदाको निमित्त व्यक्तिहरूले चाहिँ अनलाइनलाई यसरी मिसयुज गरिराखेको अवस्थाहरू छ। अब हामीले नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ हामीसँग के कस्तो कानुनहरू छ, के कस्तो संयन्त्रहरू छ यस्तो अपराधबाट जोगाउनको लागि, अलिकति?
कानुनको कुरा गर्दाखेरि कानुन छैन भन्न नि मिल्दैन, कानुन छ, यस्तो यस्तो छ भन्न नि मिल्दैन। अप्ठ्यारो चाहिँ के हो भने टेक्निकल्ली अब हामीले हेऱ्यौँ भने पहिलो यो अनलाइनको माध्यमबाट प्रयोग गरेर कुनैलाई अन्य क्राइम गऱ्यो भने हामीसँग त्यो क्राइम युज गर्न सक्छौँ। जस्तो कि जबरजस्ती करनी भयो, अनलाइनको माध्यमबाट फकाएर एउटा डेस्टिनेसनमा लग्यो, जबरजस्ती करनी गऱ्यौँ, त्यो हामी जबरजस्ती करनी अनुसार मुद्दा चलाउन सक्छौँ। मानव बेचबिखन भयो, मानव बेचबिखन अन्तर्गत मुद्दा चलाउन सक्छौँ।
तर अनलाइन प्लेटफर्ममै भएको क्राइमहरूको चाहिँ अब हामीसँग स्पेसिफिक लजहरू छ कि छैन भन्दाखेरि हामीसँग एकदमै एकदमै मिनिमम ल छ, जसले जो ल भएर पनि नभए सरह नै छ। जस्तै कि हाम्रो विद्युतीय कारोबार ऐन 2063 को नि दफा 47 मा नै संशोधनले थपेको महिलाको चरित्र हत्या गरेको खण्डमा भन्ने एउटा लाइनको आधारमा हामी अहिले अनलाइनका मुद्दा, अनलाइन प्लेटफर्ममा भएको क्राइमलाई हामी प्रोसिक्युट गरिरहेछौँ, इन्भेस्टिगेसन भइरहेछ र हामीले कानुनको दायरामा ल्याउने त्यही एउटा लाइन छ अहिले प्र्याक्टिसमा आएको।
हजुर
हुन त बालबालिका सम्बन्धी ऐनमा पनि छ, मुलुकी अपराध संहिता ऐनमा पनि छ, तर त्यो प्र्याक्टिसमा आएको छ कि छैन भन्दा चाहिँ छैन, तर प्र्याक्टिसमा ल्याउन सकिएको छैन। कुनै कुनै आधारमा कहिले व्यक्तिवादी फौजदारी मुद्दा भइदिन्छ, कहिले बालबालिका सम्बन्धी ऐन लिएर गयो भने हामीले साइबर ब्युरोले त्यसलाई एक्सेप्ट गरिरहेको छ कि छैन भन्दा साइबर ब्युरोमा अहिले 263 को विद्युतीय कारोबार ऐनको दफा 47 अन्तर्गतको मुद्दाहरू मात्र चलिरहेको छ।
हजुर, हामीले विद्युतीय कारोबार ऐन 2047 को 63 को दफा 47 होइन, जसमा चाहिँ एउटा थोरै भए पनि प्रोभिजन त्यसमा चाहिँ यसलाई समेट्न सक्ने प्रोभिजनहरू, कारबाहीको दायरामा ल्याउन सक्ने प्रोभिजनहरू हामीसँग छ।
63
तर बालबालिका अहिले त अब कति बालबालिकाहरू चाहिँ यौनजन्य हिंसामा परेको होइन, अब तपाईँको के अरे साइबरलाई युज गरेर होइन, यो अनलाइन हरासमेन्टहरू, हरासमेन्ट मात्रै नभएर अब साइबर बुलिङदेखि लिएर ब्ल्याकमेलिङदेखि लिएर लाइभ स्ट्रिममै बसेर चाहिँ अपराधहरू भइरहेको अवस्था छ भनिसकेपछि बालबालिका ऐनसम्ममा पनि भएको कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ हामीले किन चाहिँ यसलाई हामीले उ गर्न सकिरहेका छैनौँ, कार्यान्वयन गर्न सकिरहेका छैनौँ?
लाइभ स्ट्रिमिङ
के त्यहाँ के कार्यविधिगत समस्या छ जसको कारणले हामीले यसलाई चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ? किन भन्दाखेरि त्यसमा पनि त हरासमेन्ट बालबालिकालाई चाहिँ होइन, 18 वर्षभन्दा मुनिको बालबालिकाको निमित्त त एकदमै स्ट्रङ छ व्यवस्था त, भनिसकेपछि के समस्या भयो त त्यसमा?
समस्या दुईवटा भयो हाम्रो चाहिँ, ऐन दुई थरीको भयो।
हजुर
अब बालबालिका सम्बन्धी ऐनमा नि अनलाइनलाई स्पेसिफिकली छोएर लेखा छ कि छैन भन्दा छैन, अनलाइनमा यस्तो यस्तो गर्यो भने भनेर लेखा छैन, त्यो चाहिँ जेनरल ल भयो,
हजुर, बालबालिकाको विरुद्धमा चाहिँ अपराध भयो भने भन्ने कुरा भयो, तर माध्यम अनलाइन भन्ने कुरा चाहिँ लेखिएन।
लेखिएन।
हजुर
अब हाम्रो त्यो जेनरल ल मानिन्छ त्यसलाई।
हजुर,
अर्को अब विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 चाहिँ अनलाइन सम्बन्धी ऐनको स्पेसिफिक ल मानिन्छ र स्पेसिफिक ल र जेनरल लमा जहिले पनि कन्ट्राडिक्ट हुँदाखेरि स्पेसिफिक ललाई नै हामी चाहिँ आत्मसात गर्छौँ।
मान्यता दिइन्छ। हजुर
अनि यदि तपाईँले भन्नुभएको जस्तै हामीले नि एडभोकेसी चाहिँ गरिरहेको हो, दुई तिनवटा कुराले कारणले हामीले एडभोकेसी गरिरहेको थियौँ। किन भन्दाखेरि एउटा हदम्यादको कुरा, यदि बालबालिका सम्बन्धी ऐनलाई हामीले अनलाइनमा हुने बाल यौन दुर्व्यवहारमा प्रयोग गर्न पायौँ भने हदम्याद बढेर जान्छ होइन।
एक्ज्याक्टली,
यता हाम्रो यताको हदम्याद 35 दिन छ भने यता कम्तीमा 1 वर्ष त आयो। यदि 18 वर्षभन्दा माथि त्यसलाई छोयो भने त अझ 18 वर्ष पुगेको 1 वर्षसम्म पुग्ने भयो, त्यो हदम्याद बढ्ने भयो।
हजुर
त्यो कारणले नै हामीले धेरै एडभोकेसी चाहिँ गरिरहेको हौँ। तर प्रब्लम त्यहीँ आइदियो, फेरि स्पेसिफिक र जेनरल लको कुरा आउँछ। र अर्को कुरा हामीले बालबालिका सम्बन्धी ऐनलाई प्रयोग गरिराख्दाखेरि फाइदा चाहिँ छ, तर टेक्निकल्ली चाहिँ के हो भने साइबर ब्युरोले चाहिँ अब हेरिरहेको हो नि त। हाम्रोमा त यो 1 वर्ष अगाडिसम्म पनि साइबर ब्युरोमै सबै मुद्दा जान्थ्यो र साइबर ब्युरोमा मुद्दा लैजाँदा साइबर ब्युरोको जुरिस्डिक्सनमा आइपुग्दा बालबालिका सम्बन्धी ऐनलाई हामीले प्राइमरी होइन कि सेकेन्डरी लको रूपमा लिएर जानुपर्ने भयो।
हजुर,
प्राइमरी ल त फेरि पनि विद्युतीय कारोबार ऐनलाई नै लिएर जानुपर्ने भएको हुनाले यसले गर्दाखेरि चाहिँ टेक्निकल्ली चाहिँ गाह्रो भइरहेको हो हामीलाई चलाउनलाई।
ऐनमै हुने भयो।
तर मुद्दा चलाउनको लागि हामीले कार्यविधिगत रूपमा पनि बालबालिका सम्बन्धी ऐनलाई प्रयोग गर्नुपर्छ भन्ने हाम्रो पनि एडभोकेसी चाहिँ हो।
हजुर, अब यहाँले भनिहाल्नुभयो यसमा विभिन्न चुनौतीहरू छन् होइन, कानुनमा नै ग्याप छ होइन, किन भन्दाखेरि बालबालिका सम्बन्धी ऐनमा यो साइबरलाई उ गरिएको छैन, मेन्सन गरिएको छैन, जसको कारणले गर्दाखेरि डाइरेक्ट साइबरमा जान सक्ने अवस्था रहेन। यद्यपि त्यसमा केही राम्रा व्यवस्थाहरू छन् जसमा चाहिँ अब हदम्यादको कुराहरू गर्दाखेरि अब होइन, 1 वर्षसम्म हदम्यादको कुरा, त्यो पनि 18 वर्ष उमेर पुगिसकेपछि हदम्याद सुरु हुने भन्ने कुराहरूले गर्दाखेरि केही स्ट्रङ प्रोभिजन हुँदाहुँदै पनि त्यो हामीले त्यो कानुनलाई चाहिँ प्रयोग गर्न सकिरहेको अवस्था छैन।
यद्यपि हामीले विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाइराख्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ कस्तो पाउनुहुन्छ, कार्यान्वयनको अवस्था कस्तो छ, प्रक्रिया कहाँ जाने, एउटा पीडित भइसकेपछि अनलाइनबाट कुनै व्यक्तिमाथि चाहिँ सेक्सुअल हरासमेन्ट भयो अथवा साइबर बुली भयो होइन, धेरै भइरहेको छ अहिले त। एउटा सानो स्टेटमेन्ट, एउटा मैले मेरो एउटा भावना लेखेर एउटा वालमा राखेँ भने पनि, सामाजिक सञ्जालमा राखियो भने पनि त्यस्तो अवस्थामा चाहिँ विभिन्न साइबर सेनाहरू चाहिँ होइन तत्पर उहाँहरू कति बेला चाहिँ उहाँ आउँछ एउटा स्टेटमेन्ट र त्यस पछाडि चाहिँ सुट गरौँ भनेर बसिराख्नु भएको पनि देखिन्छ।
एकदम एकदम
भनिसकेपछि एउटा व्यक्ति होइन, अब सर्वसाधारण जो कोहीले पनि अहिले त सोसियल मिडिया चलाउने तथा होइन अनलाइन क्रियाकलापहरू विभिन्नमा एक्टिभ एन्गेज हुने भइरहेको छ भनिसकेपछि कहाँ जाने, कति समयभित्र जाने भन्ने कुरा चाहिँ अलिकति क्लियर भयो भने उहाँहरूलाई पनि एकदमै, दर्शकहरूलाई पनि यो चाहिँ फ्रुटफुल हुन्थ्यो।
एकदम एकदम म्यामले भन्नुभएको एकदमै जेन्युन कुरा हो। अब हामीले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत मुद्दा जाने भएपछि हामीले जाहेरी दिन चाहिँ अब गत असार 11 गतेदेखि चाहिँ हामी प्रत्येक जिल्लाको कुनै पनि मुद्दा चलाउने प्रहरी कार्यालयमा गएर विद्युतीय कारोबार ऐन अन्तर्गत हामीले मुद्दा हाल्न पाउँछौँ। मलाई अनलाइन हेरेसमेन्ट भयो, मलाई अनलाइन सेक्सुअल एब्युज भयो भन्यो भने हामीले दफा 47लाई नै टेकेर हामी प्रत्येक कुनै पनि जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी हाल्न पाउँछौँ। यो चाहिँ अहिले खोलिसक्यो, नत्र पहिला चाहिँ के थियो भने असार 11 गत असार 11 अगाडि चाहिँ के थियो भने साइबर ब्युरोमै आउनु पर्थ्यो, काठमाडौँमै आइपुग्नु पर्थ्यो र त्यहीँबाट मुद्दा चल्थ्यो।
हजुर।
तर अहिले सहज भएको छ र त्यो कार्यान्वयन पनि भएको छ। कार्यान्वयन कसरी भयो भने त्यो राजपत्रमा त्यो आउने बित्तिकै काठमाडौँ जिल्ला अदालतले पनि के गर्यो भने त्यहाँ चलिरहेको मुद्दालाई पनि तत्तत जिल्ला अदालतमा ट्रान्सफर गरिदिएको छ र त्यो त्यसरी कार्यान्वयन भएको छ र अहिले एकदम मुद्दा चलिरहेछ। अब म्यामलाई भनौँ भने अस्ति भर्खर हामी पोखरामा थियौँ। पोखरामा कास्की जिल्ला प्रहरी कार्यालयले बालबालिकाको सम्बन्धीमा त 700वटा निवेदन चाहिँ यो आर्थिक वर्षमा लिइसकेको छ। तर समस्या फेरि पनि टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ 700वटा मुद्दामा 7वटा मुद्दा मात्र प्रोसिक्युसनमा गयो, मुद्दा दर्ता भयो, मुद्दा निवेदन पर्यो, त्यसलाई अब हामी अदालत पुग्दाखेरि पुर्याउन सफल भएको चाहिँ कास्की जिल्ला प्रहरी कार्यालय चाहिँ 7वटा मात्र। र यसको कारण के हो भन्दाखेरि पनि हदम्यादै हो। हदम्याद के हो, हामी उजुरी जानलाई पनि थाहा पाएको मितिले 35 दिनभित्र पुग्नु पर्यो र त्यो उजुरी प्राप्त भएको 35 दिनभित्र प्रहरीले इन्भेस्टिगेसन गरेर त्यो सरकारी वकिललाई बुझाउनु पर्छ र अदालत पुग्नलाई मुद्दा उजुरी भएको निवेदन प्राप्त भएको 35 दिनभित्र त्यो मुद्दा अदालत पुग्न पर्ने, त्यो हदम्याद र त्यो इन्भेस्टिगेसनको पनि समय कम भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको छ। अब यो गाह्रो किन भयो त, 35 दिनमा किन सकिँदैन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि धेरै जसो मुद्दाहरू चाहिँ सामाजिक सञ्जाल अन्तर्गत आउँछ। फेसबुक, अहिले ब्यान भएको टिकटक होस् या होइन या वाट्सएप होस्, अनि त्यो मुद्दा हामी प्रहरीमा पुगेर उजुरी गरिसक्दाखेरि अब त्यो प्रमाण सङ्कलन गर्न चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि प्रहरीले पनि साइबर ब्युरो, फेरि पनि साइबर ब्युरोमा आउँछ। साइबर ब्युरोले कहाँ जान्छ भन्दाखेरि फेसबुकमा कम्पनीलाई प्रमाण माग्छ। अब फेसबुकले 2 दिनमा पठाइदियो भने 2 दिनमा आयो, फेसबुकले 1 महिना लगाइदियो भने 1 महिना लाग्ने भयो भने रियल टाइममा इन्भेस्टिगेसन हुन सकेको छैन। रियल टाइममा इन्भेस्टिगेसन हुन नसकिसक्दाखेरि प्रमाण नभएकै कारणले गर्दाखेरि धेरै निवेदनहरू चाहिँ 35 दिन कटेर प्रहरीले मुद्दा दर्ता गर्न नसकेको अवस्था छ।
हजुर, अब यहाँले एकदमै होइन यो एकदम दुःखद कुरा भन्नु पर्यो होइन, 700वटा मुद्दा आएकोमा 7वटा मुद्दा मात्रै प्रोसिक्युसनमा जान सक्नु भनेको त त्यो त धेरै नै दयनीय अवस्थामा हामी छौँ भन्ने कुरा देखिन्छ होइन।
एकदम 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 एकदम।
अनलाइन सेक्सुअल हरासमेन्ट जब कि त्यो
इभन यसमा जोड्यो भने साइबर ब्युरोमा यो आर्थिक वर्षमा 16,000भन्दा बढी मुद्दा आए।
हजुर
त्यो मुद्दा त्यति 16,000भन्दा बढी मुद्दामा 80वटा मुद्दा मात्र काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको छ।
भएको छ।
यस्तो अवस्था छ।
हजुर, अब त्यो लेभलको ह्युमन रिसोर्स, त्यो लेभलको टेक्नोलोजी होइन, अनुसन्धान गर्ने प्रविधि पनि हामीसँग त्यो लेभलमा डेभलप भइ नसकेको अवस्था पनि एउटा हो। त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन जान्छ होला। हामीले होइन अनलाइन हरासमेन्टको कुरा गर्दाखेरि र अनलाइन हरासमेन्टको जुन यहाँले 17,000 नम्बर भनिराख्नु भएको छ, यो भनिरहँदाखेरि मात्र 17,000 मात्रै त हरासमेन्ट भएन। एभ्रिडे कोही न कोही कुनै न कुनै इस्युमा कोही
ब्युरोमा निवेदन आएको मात्रै त्यति।
सोसल मिडियामा एक्टिभ भएको मान्छे त कतै न कतै त परेको छ। अब त्यो सबै कुराहरू लिएर जान सक्ने अवस्था पनि रहँदैन। कतिपय म्यासेजमा आएको हुन्छ जो कुरा मान्छेले डिस्क्लोज गर्न चाहँदैन, होइन? त्यो त मान्छे त कस्तो अवस्थामा त्यहाँ पुग्छ भन्दा त जो चाहिँ खप्नै नसक्ने अथवा सहन नसक्ने र त्यो एकदम बाध्य भएर अथवा कि मर्नु पर्यो कि गएर रिपोर्ट गर्नुपर्ने भन्ने अवस्थामा मात्रै हो नि त प्रायः मान्छेले रिपोर्ट गर्ने भन्ने त नेपालमा, होइन? अब सजायको चाहिँ अब हाम्रो त्यो लेभलमा होइन, प्रोसिक्युसनमा जाने लेभल एकदमै कम छ। तर त्यहाँ पुगिसकेपछि, अदालतमा पुगिसकेपछि चाहिँ के छ त, कस्तो छ त सजायको अवस्था, सजायको व्यवस्थै कति छ, अनि अदालतको चाहिँ त्यो प्रतिको दृष्टिकोण होइन, एउटा जुडिसरीको रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ?
एउटा यस्तो कुरा हेर्दाखेरि जस्तो कि हाम्रो हामीसँग 47 नै हो, दफा 47 नै हो, त्यसैबाट जाने हो। त्यसमा 5 वर्षसम्म सजाय गर्ने सक्ने व्यवस्था छ। तर 5 वर्षसँग व्यवस्था भइसक्दाखेरि पनि दुई चारवटा कुरा यहाँलाई त्यो त्यहाँ अदालतसम्म पुग्नु भन्दाखेरि हाम्रो ट्रेन्डको कुरा गर्दाखेरि कस्ता खालका मुद्दा आइरहेछन् त, हामीले मुद्दा केमा गइरहेछौँ र कस्ता खालका मुद्दाहरू आइरहेछन् भन्दाखेरि रिभेन्ज पर्न भनेर आइरहेछ। जस्तै कि एकजना गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए, they are couple, they had very good relationship. अनि त्यो रिलेसनसिपमा हुँदाखेरिका गोप्य क्रियाकलापहरू उहाँहरूले खिचिराख्नुहुन्छ। अब ब्रेकअप भयो, ब्रेकअप भएपछि के भन्छ, रिभेन्ज, एज अ रिभेन्ज त्यो फोटो, त्यो भिडियो फोटोहरू पब्लिक गरिदिने एउटा भयो। अर्को सेक्सटोर्सनकै कुरा गरौँ। सेक्सटोर्सन भन्नाले पहिला साथी बन्यो अनलाइनमा, सामाजिक सञ्जालमा सबै कुरा भयो, एकदमै विश्वासिलो पात्र भयो, सबैभन्दा विश्वासिलो, बाबाआमाभन्दा पनि विश्वासिलो पात्र भयो।
जित्यो, एक्ज्याक्टली, सबै ब्रेन वास भयो होइन?
त्यसपछि अनि एकदम एकदम अनि ग्रुम भयो, अनलाइनले ग्रुम भइसक्दाखेरि उहाँहरूले अनि त्यतिसम्म ग्रुम भइसकेको हुन्छ, उसले जे भन्यो त्यही पठाइदिने, फोटोहरू सेयर हुन थाल्छ। फोटोहरू सेयर हुन थालेपछि कस्तो हुन्छ भने पहिला सबै लुगा भएको, त्यसपछि half nude, semi nude, semi nude भएपछि के हुन्छ भने उसँग अब त्यो न्युड पिक्चर भयो, उसले के भन्छ, तिम्रो सबै फोटो, सब न्युड पिक्चर पठाइदेऊ, सबै नाङ्गो तस्बिर पठाइदेऊ भन्छ। नाइ भनिसक्दाखेरि उसले के भन्छ भन्दाखेरि तिम्रो मसँग सेमी न्युड पिक्चर त छ नि, तिम्रो बाउलाई पठाइदिउँ, तिम्रो आमालाई पठाइदिउँ, या तिम्रो सामाजिक सञ्जालमा हालिदिउँ, होइन भने मलाई पठाऊ। उसले त्यो पिक्चर पठाउन बाध्य भएर पठाउँछ। अनि त्यसपछि त्यो सबै भएपछि उसले के भन्छ, मैले भनेको ठाउँमा आऊ, मसँग सेक्सुअल रिलेसनसिप राख, होइन भने तिम्रो यो पिक्चरहरू पब्लिक गरिदिन्छु।
पब्लिक गरिदिन्छु।
कि बाध्य भएर जान्छ कि त मुद्दा गयो। मुद्दा गइसक्दाखेरि पनि अब त त्यहाँनिर अर्को अब्युज भयो नि। अब यस्ता खालका धेरै छन् होइन। लाइभ स्ट्रिमिङकै कुरा भयो, अस्ति भर्खर एउटा मुद्दा पनि छँदै प्रहरीले पक्राउ पनि गरिसकेका छ स्ट्रिप एपको घटना।
हजुर,
तर अब हामीले मुद्दा कहाँ जाने भन्दा चाहिँ त्यो एक लाइन होइन, महिलाको चरित्र हत्या, महिलाको चरित्र हत्या त्यो लाइन र त्यो अहिले मैले वर्णन व्याख्या गरेको क्राइमको सिनारियो, ग्राभिटी धेरै आकाश पाताल फरक छ।
गरे सिनारियो, एक्ज्याक्टली।
तर मुद्दा चलिसक्दाखेरि अब अदालतमा गइसक्दाखेरि के हुन्छ भन्दाखेरि यी मुद्दाहरूमा एकदमै कमै मुद्दाहरू, जस्तै कि यदि त्यसमा अन्य क्राइमहरू जोडिएको छ, रेप, ह्युमन ट्राफिकिङ जोडिएको छ भने ऊ थुनामा जाने हो, नत्र धरोटीमै छुट्ने हो।
त्यो पनि अब रेपको अपराधबाट चाहिँ ऊ थुनामा जाने भयो होइन।
एकदम हजुर,
साइबर क्राइमलाई एउटा माध्यम बनाए पनि साइबर क्राइमलाई चाहिँ एज अ साइबर क्राइम भनेर मतलब सजाय गरिएको अवस्था त त्यति पाइँदैन नि त होइन।
धरौटीमा चाहिँ पठाउँछ भन्नाले धरौटी दिँदाखेरि 70,000सम्म धरौटी लिन्छ, कसैलाई 35,000 लिन्छ, त्यो मुद्दाको प्रकृति अनुसार। अब त्यो धरौटी लिएपछि मुद्दा कन्भिक्ट पनि हुन्छ। यसमा कन्भिक्ट हुँदैन भन्ने प्रब्लम किन पनि छैन भन्दाखेरि भिक्टिम हस्टाइल हुँदाखेरि हामीसँग अनलाइनको डकुमेन्ट र डाटा जुन हाम्रो कम्पनीहरूबाट लिन्छौँ त्यसले गर्दाखेरि फिजिकल एभिडेन्सले गर्दाखेरि कन्भिक्ट पनि हुन्छ।
एभिडेन्स।
अब सजाय कति हुन्छ त भन्दाखेरि यदि धेरै जसो मुद्दा हामीले चाहिँ 50वटा जति जिल्ला काठमाडौँ जिल्ला अदालतले गरेको फैसलालाई पनि हामीले एकचोटि एनालाइसिस गरेका थियौँ।
हजुर।
त्यसमा कस्तो देखियो भन्दाखेरि 35 दिन थुनामा बसेको थियो इन्भेस्टिगेसनको लागि भने त्यसैलाई कैद कायम गरिदिने। अनि उसले के भयो, उसले 35,000 धरौटीमा बसेको रहेछ, 35,000को 15,000 क्षतिपूर्ति अनि बाँकी पैसा जरिवाना भनेर कायम गरिदिने, त्यस्तो
जति जति सक्दो न्यूनतम,
एकदम न्यूनतम। भनेपछि हाम्रोमा हाम्रो अहिले पनि कोर्ट प्र्याक्टिस हेर्दा र संवेदनशीलता अनलाइनमा हुने सेक्सुअल अब्युज प्रतिको संवेदनशीलता अदालतमा देखिँदैन। किन भन्दाखेरि छोएको छैन नि त, कुरै त त्यसलाई छोएको छैन नि त, रेपै त भएको होइन नि त, त्यो कुरा जस्तो कि अनलाइनै त हो नि भन्ने कुराले गर्दाखेरि अर्को चाहिँ भिक्टिम ब्लेमिङ प्रोसेसले गर्दा, कन्सेप्टले गर्दाखेरि, जस्तो कि उसलाई किन त्योसँग बोल्नु पर्यो त, फोटो किन पठायो, उसैले पठायो होइन र फोटो भन्ने कन्सेप्ट जुन चाहिँ सबैतिर छ कि, अनि त्यसले गर्दाखेरि त्यो कन्सेप्टले गर्दा भिक्टिमलाई ब्लेम गर्ने कन्सेप्टले गर्दाखेरि यो दुईवटा कुराले गर्दाखेरि सजाय चाहिँ एकदमै न्यून भइरहेको छ। र हाम्रो यसै त सजाय न्यून छ, त्यसमा पनि यी कुराले गर्दाखेरि चाहिँ एकदमै न्यूनै सजाय भइरहेको अवस्था छ। र जसले गर्दाखेरि अझ पनि म भन्छु द्वन्द्वहीनताको सिर्जना अझ पनि हाम्रो सिस्टमबाट नै भइरहेको छ अनलाइन।
जब कि अब हाम्रो अहिले अनलाइन भनेको एउटा साइबर भनेको त अहिले एउटा पार्ट अफ लाइफ भइरहेको छ, पार्ट अफ लाइफ भइरहेको छ।
एकदम पार्ट अफ लाइफ नै हो।
तर सेक्युरिटी प्लस अब राज्यबाट हुने रेस्पोन्स, अब सबैभन्दा कहीँबाट केही उपाय नपाएपछि व्यक्ति कहाँ जाने हो भन्दाखेरि जुडिसियरी जाने हो नि त होइन, एउटा न्यायका लागि न्यायको ढोका ढकढकाउन जाने हो। त्यहाँबाट पनि मान्छेले न्याय पाउने, न्यायको अनुभूति गर्न सकेन भने त फेरि पनि कहाँ जाने भन्ने कुराहरू हुन्छ अब होइन। र यो भनिरहँदाखेरि चाहिँ अब यहाँलाई मेरो एकदम हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ होइन। अब यो कानुनको यो कमी कमजोरी, कार्यान्वयनको यो एकदमै दयनीय अवस्था होइन, र यो बढ्दो अनलाइन, अहिलेको अब अनलाइन भनेको त एउटा पार्ट अफ लाइफ अघि पनि मैले भनेँ होइन, र यो सबै कुरालाई सन्तुलन गर्नका लागि चाहिँ कहाँबाट कसले कस्तो पहल गर्नु पर्ला, के गर्यो भने चाहिँ हाम्रा बालबालिका तथा महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरू नै पनि सुरक्षित हुनुहुन्छ होला होइन, हामी सबैजना सुरक्षित भएर चाहिँ यो साइबरको हामीले सदुपयोग गर्न सक्छौँ होला, के छ यहाँ?
एकदम यो चाहिँ एकदम मल्टिडिसिप्लिनरी अप्रोचबाटै जानुपर्छ। सरकार एक्लैले केही गर्न सक्दैन, साइबर ब्युरो नेपाल प्रहरी एक्लैले केही पनि गर्न सक्दैन। र अहिले राष्ट्रिय पोलिसी पनि के भएको छ भने प्रिभेन्सन is better than क्योरमै गइरहेको छ।
एक्ज्याक्टली।
र त्यस्तो गरिराख्दाखेरि हामीले आफ्नो क्षेत्रबाट सामाजिक समाज एनजिओले एनजिओको सेक्टरबाट, स्कुलले विद्यालय स्तरबाट, नगरपालिकाले नगर स्तरबाट, हाम्रो आमा समूहहरू यस्तो समूहहरू छन्, यी समूहबाट त्यो समूहको स्तरबाट सबै स्तरबाट चाहिँ हामीले चेतनामूलक कार्यक्रम चाहिँ गर्नु नै पर्छ। अझ हाम्रो यदि करिकुलम हेर्नुहुन्छ, करिकुलममा पनि केही केही कुराहरू चाहिँ अनलाइन सम्बन्धी कुराहरू छ र त्यो स्कुलमा पढाइन्छ भने पढाउनु पर्यो, एकदम स्पेसिफिकली सेन्सिटिभिटीली पढाउनै पर्छ बालबालिकालाई। अझ विकराल समस्या के छ भन्दाखेरि यदि हामीले यो मुद्दाहरूको कुरा हेरिरहेकौँ भने बालबालिकामा हुने अनलाइनको यौन शोषणको कुराहरू हेऱ्यौँ भने आधाभन्दा बढी मुद्दामा बालबालिका नै प्रतिवादी भएका छन्। भन्नाले दुवैतिर बालबालिका नै उभिरहेछन्, मिसयुज भइरहेछ भने बालबालिकालाई मिसयुज किन गराउनु हुँदैन भन्ने कुरामा नै, गर्नु हुँदैन भन्ने कुरामा नै हामीले ओरिएन्टेसन या प्रिभेन्सन त्यतातिरबाट नै जानुपर्ने हुन्छ।
बालबालिकाले नै मिसयुज गरिरहेको अवस्था छ,
पीडितलाई मात्र होइन, पीडक पनि भइसक्दाखेरि हामीले 16-17 वर्षको बालबालिकालाई अदालतमा लगेर, प्रहरीमा लगेर उनीहरूलाई त्यो ठाउँबाट लग्यौँ भने उसको डेभलपमेन्ट हुनै सक्दैन क्या, देश चाहिँ अब अगाडि बढ्नै सक्दैन। त्यही भएर दुवैतिरबाट प्रिभेन्ट गर्नलाई स्कुल लेभलबाट नै उनीहरूलाई यस्ता खालका कुराहरूमा चाहिँ एकदम सचेत गराउनु नै पर्छ। सचेतनामूलक कार्यक्रम वडा स्तरमा, स्कुल स्तरमा गर्नुपर्छ। अर्को कुरा गर्नुपर्ने दुई चारवटा कुरा, जस्तो कि हाम्रो अहिले सामाजिक सञ्जाल निर्देशिकाले ल्यायो र ऐन पनि बन्दैछ, त्यो ल्याइरहेको छ। ल्याएर अहिले के भनिरहेको छ भने इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू, सामाजिक सोसियल मिडियाहरू चाहिँ एटलिस्ट कन्ट्याक्ट पर्सन चाहिँ आउनुपर्छ है नेपालमा, ताकि हामीले उसँग आवश्यक पऱ्यो भने प्रमाणहरू लिन सकौँ भनिरहेको छौँ भने हामी सबैतिरबाट त्यो इन्टरनेसनल कम्पनीहरूलाई फेसबुक होस् या युट्युब होस् या सबैलाई चाहिँ नेपालमा आउनुपर्छ है भन्ने कुरा चाहिँ हाम्रै तर्फबाट पनि त्यो पहल गर्नुपर्ने आवश्यकता छ। भोलि सम्भवै छैन क्या। जस्तो कि अब नेपालको हाम्रो गभर्मेन्टले यो आएन यसलाई ब्यान गरिदिन्छु भन्यो भने युट्युबलाई ब्यान गरेर ब्यान गर्न सक्ने अवस्थै छैन, फेसबुक बन्द गरेर बन्द गर्न सक्ने अवस्थै छैन। हामी चलाइरहेछौँ, भोलि हामी नागरिक के भन्छन्, नेपाल हाम्रो right to speech, freedom of speech, freedom expression बन्द भयो भन्ने कुरा आउँछ।
expression.
तर जुन लेभलमा अहिले हाम्रो कुरा भएछ, फेसबुकबाट 18,000 19,000 बालबालिकाहरू प्रत्येक वर्ष अब्युज भइरहेछन्, गरिरहेछ भने त्यो कुरालाई रोक्नलाई हामीले उनीहरूलाई उत्तरदायी बनाउन चाहिँ पर्छ। प्राइभेट सेक्टरको कुरा गरौँ भने प्राइभेट सेक्टरलाई ल्याउनु पऱ्यो। इन्टरनेट सर्भिस प्रोभाइडर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि यो प्रिभेन्सनको लागि यदि प्रहरीले आवश्यक परेको प्रहरीलाई इभिडेन्स कलेक्सनको लागि चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। अब हामी सामाजिक अभियन्ताहरू या एनजिओ सेक्टर, सिभिल सोसाइटीले पनि यो कुरामा चाहिँ ल एन्ड पोलिसी बनाउने कुराहरूमा पनि हामीले एडभोकेसी गर्नुपर्छ। समुदायमा अब क्यापेसिटी इन्भेस्टमेन्टको कुरामा, यी कुराहरूमा पनि हामीले उहाँहरूलाई चाहिँ त्यता लाग्नुपर्छ भने नेपाल प्रहरीले त आफ्नो टेक्नोलोजिकल डेभलपमेन्ट त गर्नै पर्छ। अब एटलिस्ट साइबर ब्युरोको जस्तो शाखा चाहिँ सातवटा सातवटा प्रदेशमा चाहिँ शाखा पुग्नुपर्छ, किनभने साइबर ब्युरोमा आउने इभिडेन्स कलेक्सनको कुरा अहिले पनि अब पहिला मान्छे आउनु पर्थ्यो, अब मुद्दा त आइ नै रहेछ क्या। चाप चाहिँ फेरि पनि यहाँ 16,000 प्लस कास्कीको 700, अर्को जिल्लाको त्यस्तै 1000 गर्दाखेरि त धेरै बढाएको छ नि त, चाप त झन् बढाएको छ।
झन् बढेको छ।
भने चाप घटाउनलाई टेक्नोलोजिकल इन्भेस्टमेन्ट चाहिँ नेपाल सरकारले गर्नैपर्छ।
हजुर, हस् त, यहाँको एकदमै अमूल्य समय, अमूल्य विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले अनलाइन हुने यौनजन्य दुर्व्यवहारको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सन्तोष महर्जनज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै जिज्ञासा तथा प्रश्न भए हामीलाई फेसबुक च्यानल तथा युट्युब च्यानल मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।